स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
पत्रकारलाई मजाले नै तर्साउनु भएन मिलनजी?
ती पत्रकार होइनन्, यी सच्चा पत्रकारिता गर्ने अथवा हाम्रा चलचित्र पत्रकारहरू राम्रोसँगले राम्रो ढङ्गले वर्षौँदेखि चलचित्रप्रति समर्पित छन्। अब कोही नराम्राहरू हुन्छन् तीमध्येमा, तर यी चाहिँ पत्रकार म पत्रकारै गन्दिनँ म यिनीहरूलाई।
तपाईँले पत्रकारको रूपमा केस हाल्नुभयो कि के भनेर केस हाल्नुभयो?
मैले पत्रकार भन्दा पनि व्यक्तिको रूपमा हालेँ मैले। यी व्यक्तिले चाहिँ यसरी यसरी फलाना फलाना युट्युब च्यानलबाट चाहिँ यसरी चाहिँ अपशब्द बोले, हाम्रो चाहिँ कलाकारलाई होच्याउने काम, गाली बेइज्जत, चरित्र हत्या, मानहानि, यी चाहिँ नि व्यक्तिको रूपमा हुने, यीलाई चाहिँ यिनीहरूलाई कुन आधारमा पत्रकार गनिने अथवा चाहिँ नि आफ्नो भिडियो त राम्रोसँगले खिचेर हाल्न नसक्नेले त्यो मान्छेले कसरी चाहिँ नि चलचित्रको बारेमा बोल्न सक्छ। तर मेरो भनाइ तथापि सबैजनालाई हक छ, राम्रो नराम्रो भन्ने हक सबैजनालाई छ। या कसैको चाहिँ नि अब उहाँहरूको चाहिँ नि राइट्सलाई चाहिँ नि हनन गरेका छैन। तर खालि हाम्रो चाहिँ नि मेन मुद्दा भनेको चाहिँ अब कसैको पनि चाहिँ नि व्यापारिक प्रयोजन जो चाहिँ नि व्यापार गरेर बस्छन् त्यो चाहिँ नि मेरो हकको कुरा हो, चाहिँ मलाई कानुनले दिएको छ। तर मैले कुनै व्यापार गर्न लागेको छु, त्यो व्यापारलाई फलानाले गरेको व्यापार चाहिँ हेर्दै नहेर्नु अथवा त्यो चाहिँ नि त्यसको प्रोडक्ट खाँदै नखानु, त्यो चाहिँ नि खराब छ, अझ झन् मुख छाड्नु होइन, त्यो त कसैलाई पनि अधिकार छैन, कानुनले कसैलाई पनि अधिकार दिएको छैन। मेरो भनाइ खालि त्यति मात्रै हो। त्यसमाथि चाहिँ नि कलाकारहरू हामी चाहिँ नि कति दुःखले चाहिँ नि अब सिनेकर्मीहरू चाहिँ नि एउटा चलचित्र बनाइन्छ अथवा कलाकारहरू कति दुःखले त्यो ठाउँमा पुगेका हुन्छन्, मर्दै बाँच्दै होइन, अनि त्यो कलाकारहरूको चाहिँ नि धज्जी उडाउने, उहाँहरूको चाहिँ नि अब इज्जतमाथि आँच आउने काम चाहिँ नि काम गर्ने, अनि गाली गलोज चाहिँ नि अपशब्द बोल्ने, अनि यो प्रवृत्ति चाहिँ नि हाम्रो समाज परिवर्तनकै लागि भए पनि गर्नुपर्छ भनेर खालि मैले चाहिँ नि त्यसको चाहिँ नि एउटा प्रतिनिधित्व मात्रै गरे हो। यो चाहिँ नि धेरैजनालाई परेको छ
ओके, जस्तो मिलनजी तपाईँ एउटा कार्यक्रम निर्माता निर्देशक हुनुहुन्छ, चलचित्रकर्मी हुनुहुन्छ, तपाईँ त्यही पत्रकार र त्यही युट्युब च्यानलको कोही सञ्चालकहरूलाई पत्रकारै होइन, मिडिया नै होइन भन्दै हुनुहुन्छ तपाईँ, होइन? तपाईँ जस्तै केही चलचित्रकर्मी हुनुहुन्छ र त्यही कार्यक्रम सञ्चालकसँग इन्टरभ्यू दिन लालायत हुनुहुन्छ र त्यही युट्युब च्यानलमा यो ट्रोल बनाएर फेसबुकको पेजमा हाल्नको लागि, युट्युबमा हाल्नको लागि लालायत भएर पछि लागिरहनु भएको अवस्था छ, दिइराख्नु भएको छ, पैसा दिनुभएको छ।
होइन, लाखौँ रुपियाँ पैसा पनि दिन्छन्। यो चाहिँ नि
अनि अब भन्नुहोस्, अब हामीले पत्रकार मान्ने कि नमान्ने?
उनीहरूलाई त पत्रकार चाहिँ नि अब यो चाहिँ एकदमै गहन विषय के हो भने चलचित्र पत्रकार जुन सङ्घ छ यो सङ्घले चाहिँ नि छुट्याउनु पर्ने कुरा हो। यो पहिलादेखि चाहिँ भन्दै आएको कुरा पनि हो, सायद अरू चलचित्रकर्मीको पनि भनाइ त्यही छ। अब कस्तो छ भनेदेखिलाई अलिकति केही हदसम्ममा हाम्रा चलचित्रकर्मीहरूले पनि बानी बिगारेको चाहिँ हो, किनकि ती त्यस्ता तत्त्वहरूलाई चाहिँ लाखौँ रुपियाँ दिएर चाहिँ आफ्नो चलचित्रको प्रचार प्रसार गर्न लगाउँछन्। अब यिनीहरूले यो तत्त्वहरूले के गर्छन्, चलचित्रकार पत्रकार त पत्रकारै होइन। अहिले तपाईँको हेर्ने हो भनेदेखिलाई जति पनि चलचित्रका सिनियर जर्नलिस्टहरू छन् उहाँहरू चाहिँ ओझेलमा परिसके, के गर्ने भनेर। यस्ता कुराहरूलाई चाहिँ हामीले एकदमै छुट्याउनु जरुरी छ, किनभने चलचित्र पत्रकारिता र युट्युबरमा फरक छ। कोही कोही चाहिँ फेरि चलचित्र पत्रकार भएर पनि युट्युब चलाएको छ, सायद त्यो चाहिँ नि पहिला चाहिँ नि हातले अथवा टाइपिङ गरेर जान्थ्यो होला चाहिँ नि न्युज, पछि त्यसलाई चाहिँ नि भिजुअलाइजेसनको थ्रुबाट चाहिँ पठायो होला, त्यो अलग कुरा हो। तर कस्तो भनेदेखिलाई जो चाहिँ नि युट्युब च्यानल बनाएर चाहिँ नि चलाइराख्नु भएको छ उहाँहरू सबैजना पत्रकार चाहिँ होइन। यो सबैजनालाई मैले भन्नु खोजेको होइन, कतिजनाले राम्रो गर्नुहुन्छ, उहाँहरूले चाहिँ युट्युबबाट व्यापार गरिराख्नु भएको छ, त्यो उहाँहरूको कुरा हो। र उहाँहरूले पनि चाहिँ नि ल युट्युबबाट व्यापार गरिराख्नु भएको छ, मैले उहाँहरूलाई यो युट्युब च्यानल चाहिँ खत्तम हो, यसको चाहिँ नि सञ्चालकै खत्तम, यो चाहिँ नि हेर्दै नहेर्नु भनेर मलाई भन्ने अधिकार छ त? छैन नि। कुरा यही हो। तर कतिपय ठुला मिडियाहरूले कुरै नबुझिकन एकदमै रङ ब्रिफिङ गरेको आधारमा चाहिँ नि खालि चाहिँ नि अब यो चाहिँ नि हरेक व्यक्तिको स्वतन्त्रता चाहिँ नि अधिकारको कुरा हो भन्ने कुरा जुन उठाइरहेको छ त्यो चाहिँ नि एकतर्फी कुरा सुनेर राम्रोसँगले नबुझेर त्यस्ता मिडियाहरूलाई म चाहिँ बिचरा भन्छु। किनकि अब कसरी चाहिँ देशका ठुला मिडिया भए यस्ता यस्ता व्यक्तिहरू जसले चाहिँ नि कुरै नबुझिकन चाहिँ एकतर्फी न्युजहरू मात्रै पेलेर राखिरहेछ। र अर्को कुरा कस्तो भनेदेखिलाई चाहिँ नि देशका ठुला नेता भनाउँदाहरू यस्ता जाबो चाहिँ नि सानो कुरालाई चाहिँ नि लिएर चाहिँ नि देश के अरे स्ट्याटसै लेख्नुपर्ने भनिसके पछाडि हामी आफै सोचौँ, देशका लिडरहरूले यस्तो कुराहरूलाई चाहिँ नि प्राथमिकता दिएर लेख्छन् भने कुरै नबुझिकन लेख्छन् भनेदेखिलाई त्यो देशको लिडरलाई हामीले कसरी मान्ने होला? मलाई त दुःख लागेर आयो, देश कसरी चलेको रहेछ। आज देश उँभो नलाग्नुको कारणै यही हो, यस्ता नेताहरूले गर्दाखेरि जब एउटा सानो कुरालाई लिएर स्ट्याटस लेख्छ कुरै नबुझिकन।
यो भयो नेताको कुरा।
चलचित्रकर्मी पनि के प्रब्लम छ भने मिलनजी, यदि चलचित्र झुरै होस् तर युट्युबले अथवा युट्युबरले राम्रो छ, मुभी बबाल छ, हिट भइरहेको छ, करोडौँ क्लबमा प्रवेश भयो, यस्ता खालका टाइटल राखेर रिलिज गरिदियो भनेदेखि फेसबुकमा thanks YouTube thanks dot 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 भनेर आउँछ। अलिकति नराम्रो लेखिदियो, वास्तविकता लेखिदियो, गाली गलोजभन्दा बाहेकका कुरा है, अलिकति नराम्रो लेखिदियो भने ए देखिहाल्नु, यस्तो पनि भइरहेको छ नि।
त्यो त भइ नै रहेछ, त्यो त म स्वीकार्छु, एकदम एकदम ठिक होइन।
हजुर, यो पनि ठिक होइन नि।
यो त चाहिँ मैले त्यसरी कहिले पनि गरेको छैन मेरो हकमा, तर मैले देख्दाखेरि त्यो कुराहरू भइरहेछ चाहिँ त्यो चाहिँ नभएको होइन, एकदम सरासर सही सही कुरा हो।
हो, तपाईँलाई यस्तो लाग्दैन जसरी तपाईँले रिभ्यू गरे बापत पनिसमेन्ट दिनको लागि एकजुट भएर अगाडि लगिराख्नु भएको छ सङ्घ संस्थालाई, होइन?
एक्ज्याक्टली
यो तपाईँको प्लस पोइन्ट भयो नि हो, राम्रो पनि हो। तपाईँलाई यस्तो लाग्दैन अब त्यस्ता खालका मिडियाको पछि नलागौँ, उनीहरूले नराम्रोलाई राम्रो भनिदियो भने यता फेसबुक पेजमा सेयर नगरौँ, वास्तविकता हामी फ्लपै हो भनेर त्यो स्वीकार्न लगाउने अवस्था चाहिँ सृजना गर्न सक्नुहुन्न?
हो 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 होइन, यो कस्तो छ भनेदेखिलाई सङ्घ संस्थाहरूलाई चलचित्र विकास बोर्डका अध्यक्षज्यूको पनि भनाइ यही नै हो होइन।
हजुर,
र कतिपय चाहिँ सङ्घ संस्था पदाधिकारीले पनि यो कुरा बुझ्नु भएको होला, उहाँहरूसँग चाहिँ राख्ने कुरा चाहिँ भएको छ।
छ।
तर अब चाहिँ नि कस्तो यो कुरा भनेको चाहिँ व्यक्तिगत विचारको कुराहरू हुन्, उहाँहरूलाई चाहिँ अब यस्तो नगरौँ भन्दाखेरि चाहिँ उहाँहरूले ठ्याक्कै छोड्ने भन्ने कुरा होइन, किनकि राम्रो कुरा आएको जसलाई पनि लोभ हुन्छ, जसले पनि चाहिँ सेयर गर्छन्। मेरो हकमा त्यो भएको छैन। तर एउटा कुरा चाहिँ के हो भने सम्पूर्ण चाहिँ फिल्मकर्मीहरूलाई आग्रह चाहिँ हामीलाई चाहिँ नि कुन चिज हामीले प्राथमिकता दिने, कुन चिजलाई प्राथमिकता दिने, कुन चाहिँ सही हो होइन, कुन चाहिँलाई चाहिँ हामीले लिँदाखेरि पक्रिँदाखेरि चाहिँ हामीलाई चाहिँ अथेन्टिकेट हुन्छ अथवा चाहिँ नि दर्शक सामुन्ने राइट कुरा चाहिँ जान्छ भन्ने कुरा चाहिँ हामीले लिनु जरुरी छ। नत्र भने अहिलेको परिप्रेक्ष्यमा एउटा क्यामेरा छ भनेदेखिलाई चट्ट कुनामा बस्यो, जसले जे बोल्दा पनि भयो।
अहिले त तपाईँले लिडर गरिराख्नु भएको छ नि, लिडरसिप गरिराख्नु भएको छ नि, युट्युबरहरूलाई कारवाही गर्नुपर्छ, साइजमा ल्याउनुपर्छ।
हो, युट्युबरहरू सबैलाई भने होइन, ती त्यस्ता व्यक्तिहरू मैले किनभने यो मैले मैले मैले
हो, ओके, साँच्चै त्यस्ता व्यक्तिलाई कारवाहीमा ल्याउनुपर्छ, लिड गरिराख्नु भएको छ।
हो
तपाईँ धेरै हदसम्म सफल पनि भइराख्नु भएको छ। तपाईँ असफल होइन, सफल हो, किनभने गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ।
हो
तर यसरी नै अब जसरी अब युट्युबरलाई कारवाही गराइयो होइन, चलचित्रकर्मीलाई पनि कारवाही गराउने हो कि? गलत म्यासेज दिँदै करोड क्लबमा प्रवेश गर्यो भन्दै न्युज छापाउन लगाउँदै हुन्छ नि,
मैले एउटा चाहिँ नि त्यो एउटा एकजनाले चाहिँ गलत काम गर्यो भनेर चाहिँ नि उसलाई चाहिँ नि कानुनको दायरामा ल्याउनु त मलाई एकदम कति गाह्रो पर्यो होइन।
भएन।
भनिसके पछाडि एउटा कुरा यहाँबाट के प्रश्न हुन्छ भनेदेखिलाई चलचित्र क्षेत्र मात्रै होइन, अन्य क्षेत्रमा पनि हामीले यति गहिरेर सोच्ने हो भनेदेखि देश उँभो नलाग्नुको कारण यही नै रहेछ। आज चाहिँ नि मैले एउटा चाहिँ नि अपराधीलाई मैले यो अपराधी हो, जबकि मसँग सबै सबुत प्रमाण छ, कानुनले चाहिँ नि न्यायाधीशले अदालतबाट पुर्जी काटेर कुनै चाहिँ नि अपराधीलाई चाहिँ नि पुर्जी काटेर पक्राउ गरेको छ, कानुनभन्दा माथि त हामी जानु सक्दैनौँ। र पनि आज चाहिँ नि त्यो अपराधीलाई चाहिँ नि निर्दोष हो भनेर चाहिँ नि के अरे काखी चेपिरहेछ।
ओके,
भनिसकिसके पछाडि हाम्रो देश कस्तो रहेछ भन्ने कुरा त यहाँबाट प्रश्न भयो नि। यो त हाम्रो एउटा सानो एउटा उदाहरण मात्रै हो क्या चलचित्र क्षेत्रप्रतिको, अरूमा झन् कति कति हुँदो हो।
अब तपाईँले अपराधी भन्नुभयो, अदालतले निर्णय नगरी अपराधी भन्न नपाइएला फेरि।
अपराधी नै हो, मेरो हकमा अपराधी नै हो। जसले चाहिँ नि अर्काको मानहानि हुने काम गर्छ, जसले चरित्र हत्या गर्छ, जसले अरूको चाहिँ नि व्यापारमा चाहिँ नि घाटा लगाउनुको लागि चाहिँ नि नियोजित ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ नि ढाल्ने काम गरिन्छ, गाली गलोज गरिन्छ अथवा अपशब्द बोलिन्छ भनेदेखिलाई त्यो अपराधी नै हो। त्यो पनि फेरि आम मासमा पब्लिकमा गएर।
एकदम सही कुरा, अपराधी नै हो, अपराध गरेको छ। अब चलचित्रमा पनि विभिन्न प्रकारको काम भइरहेको हुन्छ, डबल मिनिङ लाग्ने शब्द प्रयोग गरिएको हुन्छ होइन, त्यो चाहिँ अपराध हो कि होइन?
त्यसको लागि
त्यो चाहिँ अपराध हो कि होइन? म जस्ट सोध्न चाहन्छु,
त सेन्सर बोर्ड छ नि, सेन्सर बोर्ड छ नि, सेन्सर बोर्ड छ तपाईँको, चलचित्र विकास बोर्ड छ, उहाँहरूको काम हो नि।
तपाईँ के मान्नुहोस्, तपाईँ यस्तो स्पष्ट बोल्नु भएको छ होइन, सही कुरा।
मैले त अहिलेसम्म हेर्नुहोस्
त्यो कुरालाई जस्तो त्यहाँ डबल मिनिङ लाग्ने चाहिँ डायलग युज गरेको हुन्छ होइन, सकेसम्म हिरोइनहरूलाई ओपन एक्सपोज गराइराखिएको हुन्छ, सेक्सका सिनहरू स्पष्टसँगले राखिराखिएको हुन्छ, यो चाहिँ अपराध हो कि होइन?
होइन, मेरो चाहिँ नि मेरो फिल्ममा अरूको फिल्ममा चाहिँ नि मैले
होइन, मैले चलचित्रकर्मी मिलन चाम्सा सोधेको।
त्यो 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 कुरालाई चाहिँ मैले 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 बोल्न मिल्दैन, उहाँहरूको राइट्सको कुरा हो त्यो चाहिँ होइन। किनकि अब मेरो आफ्नो विचारमा चाहिँ नि अलिकति त्यस्ता चाहिँ नि अपच्य समाजलाई, हाम्रो समाज जसरी मादल बस्छ त्यसरी नाच्नु पऱ्यो नि। हामी चाहिँ नि युरोपमा बसेको छ र थोरै, हामी त नेपालमा बसेको छ नि, तर हाम्रो नेपाली समाजले कतिसम्म पचाउन सक्छ भन्ने कुरो चाहिँ हामीले निहाल्नु पऱ्यो, त्यो अनुसार बनाउनु पऱ्यो। अब मेरो हकमा हेर्नुहुन्छ भनेदेखिलाई मेरो अहिलेसम्मको चलचित्रमा न चाहिँ नि त्यस्तो चाहिँ अङ्ग प्रदर्शन गरेका चाहिँ कुनै सिन छ, न चाहिँ नि के अरे चुरोट खाएका चाहिँ सिन छ, मादक पदार्थ सेवन गरेका छ।
त्यो म आफै पनि गर्छु, त्यो चाहिँ नि हाम्रो युजली भइराख्ने कुरा हो। हुन त चुरोट खाँदैमा नराम्रो चाहिँ
त्यो पनि अपराधै भयो नि होइन? मादक पदार्थ सेवन गरेको सिन राखिएको छ, हानिकारक छ भने सानो टेक्स्ट लेखिदिएपछि पुगिहाल्यो, एक किसिमको अपराध हो नि त्यो पनि।
होइन, त्यसलाई चाहिँ अपराध चाहिँ भन्न मिल्दैन। तर अब कस्तो भनेदेखिलाई जुन मेरो हक र चाहिँ चलचित्र त्यो जुन हामीले बनाउँदाखेरिको जुन त्यो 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 सिनहरू छ त्यो भनेको चाहिँ कम्प्लिटली फरक कुराहरू हुन् होइन।
हजुर, ओके, जे होस् त्यो चाहिँ अपराध होइन, रिभ्यू चाहिँ अपराध हो।
होइन, रिभ्यूलाई रिभ्यू भन्नाले रिभ्यू अपराध होइन, तर रिभ्यूभित्रका बोलेको चाहिँ नि शब्दहरू अपराध हो होइन।
गलत रिभ्यू शब्द चाहिँ अपराध हो एकदम। ओके,
एउटा कुरा मानिलिउँ चाहिँ तपाईँको जस्तै हामी चाहिँ छट्ट गहिरेर सोचौँ त, हाम्रा छोराछोरी छन्, हाम्रा छोराछोरी जो गएर पब्लिक प्लेसमा गएर त्यसरी छाडा बोलेर अपशब्द बोलेर चाहिँ के अरे कुनै चाहिँ प्रतिक्रिया दिइरहेछ अथवा बोलिरहेछ, त्यो बाबाआमालाई कस्तो हुन्छ?
ओहो, त्यही कुरो चलचित्रभित्र पनि छ नि होइन?
गहिरेर सोचौँ न।
चलचित्रभित्र पनि त छ नि, गलत शब्द प्रयोग गर्न त चलचित्रले सिकाइरहेको छ नि।
होइन, त्यो त गलतै त त्यही त, त्यो चिज भनेको त चलचित्र विकास बोर्ड, चलचित्र चाहिँ नि सेन्सर बोर्ड चाहिँ नि छँदैछन् नि, रोक्ने नगर है, बिप लगाउनु भन्ने,
अब यसरी बुझौँ, तपाईँको भाषामा मैले यसरी बुझौँ, चलचित्रकर्मीले गरेको अपराधलाई चलचित्र सेन्सर बोर्ड र चलचित्र विकास बोर्डले ढाकछोप गरिदिइरहेको छ।
ढाकछोप गरेको होइन, यो चाहिँ नि नगर, यहाँ चाहिँ नि बिप लगाउनु, यो चाहिँ नि बोल्न पाइँदैन भनेर उहाँहरूले काटेकै हुन्छ नि, काट्न लगाउँछ, बकाइदा काट्न लगाउँछ
कस्टडीमा हाल्नै जरुरी थियो।
होइन। मेरो चाहिँ नि कस्तो भने नियत, मैले पहिला पनि भनिरहेको छु, मेरो नियत भनेको ती जसले गरे उसको जीवन बर्बाद पार्ने मेरो कुनै पनि नियत होइन। खालि लेसन सिक्नु पर्यो। समाज कतातिर ढलिरहेको छ त्यो आज चाहिँ उसले बोलेको भिडियोमा मुनि कमेन्ट हेर्नुभयो भने यति नराम्रो अपशब्द बोलेको छ, त्यो चाहिँ नि त्यो देख्दाखेरि बडो दुःख लागेर हाम्रो समाज यही हो त होइन, हामीले चाहिँ नि देखेको समाज यही हो अथवा हाम्रो समाज चाहिँ नि यही प्रकारले हो भने कतातिर जाने हो, हाम्रा चाहिँ भावी सन्ततिले के सिक्ने हो भन्ने कुरो त्यहाँबाट चाहिँ गहिरेर हेर्ने हो भने त्यहाँनिर चिज देखिन्छ क्या। अनि मेरो चाहिँ नि मेन उद्देश्य भनेको सबक सिकाउने मात्रै हो। भोलिको दिनमा गएर त्यो भाइ सुध्रियोस्, नम्बर वान। दोस्रो कुरा, अन्य जो मान्छेहरू चाहिँ नि त्यस्ता खालका प्रोग्राम बनाउनका लागि लालायित छन् ती मान्छेहरूलाई पनि एउटा कडा चेतावनी होस्, यो चाहिँ रङ है, this is रङ, हामीले यस्तो गर्नुहुन्न भन्ने चाहिँ नि सन्देश दिलाउनका लागि चाहिँ नि गरिएको काम हो। उसलाई चाहिँ नि कस्टडीमा लगेर थुनाएर टर्चर दिएर मेरो त्यस्तो केही पनि होइन। तपाईँ विश्वास मान्नु होला, म यो प्रोग्राम सकिसके पछाडि त्यो भाइलाई भेट्न जाँदैछु म, जो थुनामा छ अहिले मानवीय हिसाबले, किनकि आमा बाउप्रति जुन चोट
तपाईँको भित्र मनले के भन्छ? त्यो हाम्रो युट्युबरलाई चाहिँ छुट्याइदिउँ जस्तो लाग्छ, उसले गल्ती गर्यो अब उसलाई एकचोटि छोडिदिउँ जस्तो मनले के भन्छ त्यस्तो लाग्छ, अथवा होइन सबक सिकाउनको लागि पनि साइबर क्राइममा लाउनै पर्छ?
होइन, यस्तो छ, कस्तो छ भने सबक सिकाउनका लागि चाहिँ उसले गर्नको लागि त्यो गर्नै पर्छ। हामीले एकचोटि अहिले छुट हामीले दियो भनेदेखिलाई भोलिका चाहिँ नि आउने चाहिँ नि अरूले पनि चाहिँ नि फेरि ए छुटिहालिँदो रहेछ, गर्दाखेरि खासै फरक पर्दैन रहेछ भन्ने सायद मेसेज जाला।
युट्युबमा हेरेको थिएँ, डिलिट हुनुभन्दा पहिला मैले हेरेको थिएँ। दुईवटा कुरालाई लिन सकिन्छ तपाईँले कारवाही गर्ने आधार भनेको तपाईँले जुन केस हाल्नुभएको छ, एउटा तपाईँले निर्माण र निर्देशन गर्नुभएको मुभीलाई उसले नेगेटिभ रिभ्यू दिएको छ, मुभी राम्रो छैन, सोचे जस्तो छैन, नहेर्दा पनि हुन्छ,
नबनाउनु पर्ने थियो।
नबनाउनु पर्ने थियो, बन्यो, गल्ती भयो, एउटा यो छ होइन, यो एउटा भयो। अर्को भनेको कलाकारहरूलाई एक किसिमले गाली गरेको छ होइन, जुन गल्ती हो र त्यसरी गाली गर्न पाइँदैन। तपाईँले कुन चाहिँलाई चाहिँ प्रायोरिटी दिएर केस हाल्नुभयो? त्यो कलाकारलाई गरेको गल्ती अथवा तपाईँको मुभीलाई जुन रिभ्यू उसले दियो त्यो गल्तीलाई चाहिँ तपाईँले भन्नुभयो?
पहिला कुरा नम्बर वान जुन त हजुरले भन्नुभएको थियो त्यो नै हो, कसैको मुभीलाई चाहिँ नै बनाउनु नै हुँदैन थियो, हेर्नै हुँदैन भन्ने कुरा नम्बर वान।
हजुर,
दोस्रो कुरो, कलाकारलाई जुन जातीय भेद रङ्गभेद गरेका छन् यो भनेको ठुलो कुरा हो, किनकि मान्छे कालो वर्णको हुन नपाउनु, नाजिर हुसेन कालो वर्णको छ, अब त्यो हाम्रो बाल कलाकार त्यत्रो देशको चर्चित कलाकार चाहिँ अशोक दर्जीसँग लगेर दाँच दिने, अशोक दर्जीको आफ्नै नाम छ, नाजिर हुसेनको आफ्नै, नाजिर हुसेन भनेको छ, अशोक दर्जीको फोटो।
एउटा क्लियर भनिदिनुहोस् न, तपाईँले कुन चाहिँ केसलाई, जस्तो तपाईँले नाजिर हुसेनलाई कालो यता भन्यो, राज श्रेष्ठलाई कालो, कोही यस्तो किसिमले यो आधारमा तपाईँले केस हाल्नुभयो कि तपाईँको फिल्ममा झुर भनिदिएर हो?
अब अर्को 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 कुरा होइन, पहिलो कुरा त कसैको प्रपर्टीलाई हामीले केही पनि गर्न पाउँदैन, आक्षेप लगाउन पाउँदैन, त्यो हाम्रो अधिकारको कुरा हो। खालि भन्न सक्ने भनेको राम्रो नराम्रो नम्बर वान होइन। ऊ भलै उसलाई मैले पत्रकार मान्दिनँ होइन, रिभ्यू, किनभने यहाँ नेपालमा चाहिँ 10जनाले रिभ्यू गर्दाखेरि 10वटा कुरा हुन्छ, अब मैले कसलाई मान्ने, तर मान्नु त मानिरहेको छु नि होइन, हामीले चाहिँ नि मेकरहरूले मानिरहेको छ नि त्यो रिभ्यूहरूलाई होइन, राम्रोलाई राम्रो नराम्रो नराम्रोलाई भन्ने।
आउँछ।
तर त्यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ नि कस्तो भनेदेखिलाई कलाकारलाई गाली गलोच र चाहिँ इज्जतमा आँच आउने काम गरेको छ, मानहानि हुने काम गरेको छ। तेस्रो कुरा मलाई सबैभन्दा रिस उठेको, समाजमा त्यस्ता व्यक्ति जसले चाहिँ अपशब्द बोल्छन् समाजकै अगाडि, त्यस्तो व्यक्तिलाई हामी कसैले पनि छोड्नु हुँदैन। मैले मात्रै होइन, कसैले पनि छोड्नुहुन्न। यदि देश बनाउने हो भने
यदि त्यो रिभ्यूमा मिलन स्याम्सको मुभी झुरे थियो, दर्शकहरू खुसी भएनन्, चलेन, यस्ता खालका कुरा मात्रै रिभ्यू राखेर दिएको भए तपाईँ पक्राउ गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
पनि त्यसले मलाई केही पनि प्रब्लम हुँदैन थियो, त्यसले केही पनि प्रब्लम हुँदैन थियो। मैले निहाल्न चाहिँ यो मान्छे पक्का रिभ्यू गर्ने मान्छे हो कि होइन, किनभने जस्तै मलाई चाहिँ नि वास्तवमै भन्ने हो भने जबसम्म म अफेन्सिभ हुँदैन नि कुनै कुराबाट भनेदेखिलाई खासै केही पनि हुँदैन।
भनेपछि तपाईँलाई ओके, हजुर हजुर,
तर व्यक्तिगत रूपमा म त्यो कुरा त्यो चिजले म अफेन्सिभ हुन्छु भनेदेखिलाई मैले लड्न पाउँछु।
हामी यसरी बुझौँ, त्यहाँ धेरै गलत शब्दहरू प्रयोग गरिए, त्यहाँ प्रयोग गरिएका शब्द र त्यहाँ प्रयोग गरिएका कन्टेन्टहरू गलत थिए, त्यही भएर तपाईँले केस हाल्नुभयो।
एकै साल। अब एउटा कुरा म बुझाउन चाहन्छु हाम्रा मिडियाकर्मीहरूलाई, संसार कहाँ पुगिसक्यो भनेर चाहिँ नि यो चाहिँ नि हामी चाहिँ नि चाहिँ के अरे आफ्नो चाहिँ नि अब डेमोक्रेसीको कुरा गर्छौँ होइन, स्वतन्त्रताका कुरा गर्छौँ, संसार कहाँ पुगिसक्यो, हामी कुन जुगमा छौँ भनेर।
प्लिज।
तर म उहाँहरूलाई भन्छु संसार कहाँ पुगिसक्यो, अहिले चाहिँ नि जातीय भेददेखि लिएर चाहिँ नि रङ्गभेददेखि लिएर हरेक कुराहरू चाहिँ नि यो चाहिँ नि सेन्सिटिभ भइसक्यो, यो कसैले पनि बोल्न पाउँदैन होइन। आज टिचरले चाहिँ नि स्टुडेन्टलाई कुट्न पाउँदैन अहिले। हिजोको दिनमा हामी कुटाइ खाएर के भन्छ त्यो नालाले चाहिँ नि चाहिँ तारले कुटाइ खाएर हामी चाहिँ पढेको, स्कुलमा पढेको। आज स्कुलमा इभन टिचरले पनि बच्चालाई पिट्न पाउँदैन। त्यो सिस्टम संसार कहाँ पुगिसक्यो, हामी छौँ त्यो संसारमा। अनि हाम्रो उहाँ महोदयहरू चाहिँ अझ झन् चाहिँ नि के भन्छ ओभर जान्ने क्या, ओझे भएर चाहिँ नि संसार कहाँ पुगिसक्यो भने स्वतन्त्रताका कुरा गरिरहेको छ। तर स्वतन्त्रतामा कुन कुन चिज बोल्न पाउने भन्ने कुरा त त्यो त छ होला नि त स्टिल, कि छैन? जसले जे गर्दा पनि भयो।
पाइँदैन।
हो, यो कुरा चाहिँ मुख्य कुरा हो क्या।
जसरी तपाईँले एउटा युट्युबरले रिभ्यू गर्यो, अपशब्द प्रयोग गरियो, कलाकारको मानहानि गरियो, अरूको प्रोपर्टीमा नकारात्मक कुराहरू दियो भनेर थुनाउनु भयो, त्यसरी नै यदि कसैले चलचित्रकर्मीहरूले आफ्नो चलचित्रमा फोहोरी शब्द प्रयोग गरे, कलाकारलाई नङ्ग्याए र नेपाली समाज अपाच्य हुने शब्द र अपाच्य हुने चाहिँ भिजुअलहरू, सिनहरू राखेर बदनाम गर्ने कोसिस गरेर मुद्दा हाल्यो भने समाउनु पाउँछ कि पाउँदैन?
अब त्यो त चाहिँ कानुनले के भन्छ मलाई त्यो त्यत्तिको डिप गएको छैन म होइन, किनभने त्यो यो भनेको चाहिँ नि म व्यक्तिमा परेको कुरा हो, मेरो कलाकारहरूमा परेका कुरा हो। त्यो चाहिँ नि त्योसम्म म गएको छैन। यसको लागि चाहिँ नि जिम्मेवारी चाहिँ नि रहेका संस्थाहरू, जिम्मेवारमा रहेका चाहिँ नि पदाधिकारीहरूले चाहिँ नि गर्ने कुरा हो।
ओके, अब अहिले लगभग अहिलेसम्मको अवस्था त सबैले थाहा पाइसक्नु भएको छ। कतिले इलाबोरेट गरेर न्युजहरू हाल्यो होला, कहिले अथेन्टिक न्युज हाल्यो होला, आफ्नो ठाउँमा छ, तर न्युज त आइसकेको छ। अब के हुन्छ?
अब म चाहिँ नि के हो भनेदेखिलाई अब चाहिँ नि कानुनी प्रक्रियाबाट जाँदाखेरि अब कानुनले जे भन्छ, कतिपय कुराहरू मलाई पनि ज्ञान छैन, कानुनले जे भन्छ त्यही नै हुन्छ होइन। र अब सजायको हकमा मैले पनि अघि पनि भने, ज्यान मारेको छैन, कसैलाई किडन्याप गरेको छैन, कसैको चोरेको छैन। त्यो चाहिँ नि मलाई लाग्छ एउटा चाहिँ सजाय पाउनुपर्ने कुराहरू चाहिँ नि पाइसके जस्तो लाग्छ मलाई। र अन्य अब कति बाँकी छ सजाय भोग्नुपर्ने कुराहरू त्यो चाहिँ नि पाउँदै जान्छ, त्यति हो। र यसमा हुन सक्ने कुरा के हो भन्दाखेरि अब चाहिँ नि अब ती व्यक्ति जसले बोल्यो त्यसलाई पनि त कसैले डाइरेक्सन त दिएको थियो होला नि त।
हो
अब त्यो कसले दिएको हो भन्ने कुरा चाहिँ नि त्यो आउने कुरा हो। यसमा म सम्पूर्ण चाहिँ नि हाम्रा पत्रकार साथीहरूलाई, चलचित्र पत्रकारहरू स्पेसल म गर्न चाहन्छु, यो चाहिँ नि यस्ता व्यक्तिहरू भनेको हाम्रा चलचित्र पत्रकार साथीहरूको लागि थ्रेट हो। यो कुरा बुझ्नु एकदमै जरुरी छ। कतिले बुझाएको छ, कतिले बुझाएको छैन, मलाई थाहा छैन। तर हाम्रो चलचित्र पत्रकार अथवा चाहिँ हामी चलचित्रकर्मी भनेको हाम्रो जतिसुकै भए पनि डिफ्रेन्ट डिफ्रेन्ट भए पनि हाम्रो एउटै सङ्गठन हो, हामी एकअर्काका परिपूरक हौँ होइन।
हो,
हामी बिना चाहिँ नि चलचित्र अधुरो हुन्छ, चलचित्र पत्रकार बिना चलचित्र पनि अधिक अपुरो भयो, चलचित्र मेकरहरू बिना पनि चलचित्र पत्रकारहरू अपुरो हुन्छन्। यो बेलामा हामी सबैजना मिलेर आवाज उठाउनु पर्ने दिन हो।
ओके पनि चलचित्र पत्रकारहरूले पनि आवाज उठाउनु पर्यो, चलचित्र पत्रकार को हुन् त्यो फाइन्ड आउट गर्नु पर्यो नम्बर 1। र चलचित्र कर्मीले नि के बुझ्नु पर्यो भने कोसँग इन्टरभ्यू दिन जाने, कसलाई विज्ञापन दिने, कसलाई ट्रोल बनाउनको लागि दिने र कहाँ जाने नजाने भन्ने कुरो चाहिँ विचार गर्न जरुरी भयो यो जुन अहिलेको सिचुएसनलाई हेर्दाखेरि। र गलत हिसाबले चलचित्रकर्मीहरू पनि आफूलाई पब्लिसिटी गरिदिन्छ, मलाई त म त रोडको मान्छे, मलाई राजै बनाइन्छ बोलेर देखाएर भन्ने हिसाबले पछि लाग्नु चाहिँ भएन, होइन?
भएन भएन,
यो त रियालिटी हो नि, यो त तपाईँले पनि मान्नुहुन्छ नि होइन? तपाईँको विचारमा मिलनजी, युट्युबरले होइन किन त्यस्तो रिभ्यू लेख्यो होला? पहिलो कुरो तपाईँको फिल्म वास्तवमा झुरे भएर रिभ्यू लेख्यो मसँग केही अप्सन होइन। अर्को कुरा तपाईँले विज्ञापनको कुरा गर्नुभयो, तपाईँले त्यो जुन युट्युब छ त्यो च्यानललाई विज्ञापन दिनु भएन, अथवा जो कलाकारहरू तपाईँको मुभीसँग एसोसिएट छन् ती कलाकारप्रति त्यो युट्युबरको नेगेटिभ धारणा छ, त्यही भएर उसले त्यस्तो रिभ्यू दियो, के होला अथवा त्योभन्दा बाँकी के होला?
यी सबै कुराहरू नै हुन् तपाईँले भने जति सबै कुरा। के कारण के हो भनेदेखिलाई हामीलाई मेरो ब्रान्ड म्यानेजरलाई चाहिँ एउटा गाना चाहिँ अपलोड गर्नका लागि पैसा मागिएको थियो, 12,000 पैसा मागिएको थियो।
त्यो युट्युबले
हामीसँग प्रमाण छ त्यो बकाइदा, त्यो प्रहरीसँग पनि छ।
छ, त्यो युट्युबले जसलाई थुनाइराख्नु भएको छ, ओके,
अब त्यो पैसा हामीले युट्युबले हो हामीले त्यो पैसा दिएनौँ। अनि हामीले फेरि वास्ता पनि गरेनौँ, हामीलाई पब्लिसिटी गरिदिनु भनेर। नत्र युजली कस्तो हुन्छ भने मेकरहरूले हामीलाई पब्लिसिटी गरौँ भन्दा गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँहरूलाई लाखौँ रुपियाँ बुझाउँछन्। मैले त्यो गरिनँ। मेरो भनाइ के हो भने हाम्रो चलचित्र प्रमोसन गर्नुको लागि त मेरो चलचित्र पत्रकारहरू छँदैछ नि, हाम्रो चलचित्र पत्रकारहरू छँदैछ नि, हाम्रो सङ्गठन छँदैछ नि, म किन जाने भन्ने भयो त्यो नम्बर 1 कुरा। अब त्यो बाहेक चाहिँ नि यसमा चाहिँ नि अब सायद कलाकारप्रतिको एउटा चाहिँ नि रिसिपी पनि हुनसक्छ होइन, त्यस्तो पनि हुनसक्छ। र अर्को कुरा भनेको चाहिँ नि यिनीहरू कसैबाट सञ्चालित छ, डेफिनेटली सञ्चालित छ, यसको फिल्मलाई गोर्खाली नै लगाउनुपर्छ भनेर। अर्को कुरा के हो भनेदेखिलाई चलचित्र राम्रो नराम्रो भन्ने कुरो त चाहिँ नि युट्युबमा गएर त्यसको ट्रेलरमा गएर ट्रेलर अथवा चाहिँ चलचित्र हेरिसकेर आइसकिसके पछाडि रिभ्यू दर्शकले बोलेको छ अथवा चाहिँ दर्शकले चाहिँ कमेन्टमा लेखेको छ चलचित्र राम्रो नराम्रो, हामीले के बोल्नुपर्छ र होइन? त्यो हिसाबमा चाहिँ नि मलाई लाग्छ त्यही रिसिपी त्यही नै हो। एउटा चाहिँ नि उहाँहरूलाई चाहिँ नि एड नदिएको एउटा रिस, दोस्रो कुरा चाहिँ कसैबाट सञ्चालित हुनसक्छ। यो मेरो चाहिँ नि मैले
यो सञ्चालित हुन सक्छ भन्ने कुरा चाहिँ फाइन्ड आउट हुनु पर्यो र सञ्चालन गर्नेलाई चाहिँ कारवाही हुनु पर्यो।
कारवाही हुनु पर्यो। यो चाहिँ नि यो अब यो चाहिँ नि सोधपुछ हुँदै हुँदै यो चाहिँ यस्तो तत्त्वहरू आउँछ। मेरो भनाइ के हो भने म त चाहिँ चलचित्र क्षेत्रमा त आम नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ केही गरौँ भनेर लागि परेको मान्छे हो। चलचित्रको लागि भनेर परिवार त्यागेको छु, चलचित्रको लागि भनेर चाहिँ नि एउटा चाहिँ नि बेलायत जस्तो ठाउँमा बस्नु छोडेर होइन, बेलायत जस्तो बस्नु ठाउँमा बस्नु छोडेर चाहिँ नि नेपालमा बसेको छु नेपाली चलचित्रको लागि। आज 15 वर्ष भयो नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ लडेको। 15 मान्छेले भन्दाखेरि मान्छे यसले 6वटा 7वटा मुभी बनायो, कसरी 15 वर्ष भयो भने 15 वर्ष अगाडिदेखि नेपाली चलचित्र 16 mm को चाहिँ नि टिकट ढोका ढोकामा गएर बेचेर नेपाली चलचित्रलाई माया गर्नुपर्छ भनेर हिँडेको मान्छे हो। 15 वर्ष भयो म्युजिक भिडियो डाइरेक्सन गरेको।
सही हो।
मैले कुनै पनि चलचित्रको अहिले पनि तपाईँको के अरे चाहिँ रिभ्यू गर्न सक्दिनँ, म पढेर आएको मान्छे हो म चलचित्र सम्बन्धी होइन। अनि यहाँ चाहिँ जसले जे बोलिदिँदा पनि भयो
तपाईँ रिभ्यू गर्न पनि नआउनुहोस्, हामी चलचित्र बनाउनु पऱ्यो नलागौँ, आफ्नो आफ्नो धर्म निभाएर बसौँ, होइन?
होइन, मतलब अनि रिभ्यू त चाहिँ गर्नुपर्छ, मतलब जेन्युन पढेका मान्छे हुनु पऱ्यो नि त, त्यो सम्बन्धी चाहिँ नि अब चाहिँ शिक्षा हासिल गरेको मान्छे हुनु पऱ्यो नि त।
त्यो त सूचना विभागले, सञ्चार मन्त्रालयले, प्रेस काउन्सिलले भन्ने कुरा हो नि त, उनीहरूले त दिइरहेको छ, प्रायोरिटी दिइरहेको छ, पढेको भनेर दिइरहेको छ नि, होइन र?
यही त गलत छ त, यही त गलत छ त।
अब चलचित्रकर्मीले नै तैँले कति पढेको छस् भन्दै पत्रकारलाई इन्टरभ्यू दिनु थाल्यो भने, तेरो पढाइ कति छ सर्टिफिकेट ले भन्दै चाहिँ मागेर मात्रै इन्टरभ्यू दिनु थाल्यो भने त फेरि के होला त्यो?
हो त्यही त। अब यो मलाई घरिघरि चाहिँ मलाई के लाग्छ भनेदेखिलाई कि म पनि पत्रकार बनेर चाहिँ जे पाए त्यही रिभ्यूको कुरा होइन, यसलाई चाहिँ नि हामीले चाहिँ नि मुद्दा, मेन मुद्दा भनेको रिभ्यू भन्दा पनि अरू नै मुद्दा छ, नेगेटिभ कुराहरू।
रिभ्यू लेखौँ होइन, नेगेटिभ कुरा हो होइन, गलत कसैलाई पनि गलत प्रयोग गर्न पाइँदैन, गलत गाली गलौज गर्न पाइँदैन। समय दिनुको धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शकहरू बसिराख्नु भएको छ, जसले यो घटनाको बारेमा केही नयाँ कुरो थाहा पाउने प्रयास गर्नुभएको थियो, केही हदसम्म थाहा पाउनु भएको छ। र अबको दिनमा कसरी जानुपर्छ दर्शकलाई, पत्रकारलाई, युट्युबरलाई अनि चलचित्रकर्मीलाई भनिदिनुहोस् न।
सबैजनालाई धेरै धेरै नमस्कार। नेपाली चलचित्र अहिले हामी एकदमै क्रिटिकल कन्डिसनमा छौँ। अहिले त्यति धेरै चलचित्र बनिएको पनि छैन अथवा बनाउँदै गरेको पनि छैन। यी कारणहरू भनेको सायद हामीमा पनि कमजोरी थियो होला, चलचित्र मेकरहरूमा पनि, अब हाम्रा चाहिँ समूहको पनि कमजोरी थियो होला। समूह भनिसकिसके पछाडि सबै कुरा आउँछ, मेकर, कलाकार, पत्रकारदेखि लिएर युट्युबरदेखि लिएर सबै यो कुराहरूलाई गल्ती हामीले चाहिँ नि के छ भनेर हामीले अँगाल्दै आगामी दिनमा नेपाली चलचित्र दर्शकको लागि सबैजना मिलेर नेपाली चलचित्रलाई राम्रो बनाउने कोसिस गर्नेछौँ र हजुरहरूले पनि, दर्शकहरूले पनि नेपाली चलचित्रलाई सपोर्ट गरिदिनु पर्यो। हाम्रो नेपाली चलचित्र, हामी नेपाली, हाम्रो नेपाली चलचित्र भनेर। र के राइट के रङ चाहिँ खालि चाहिँ नि युट्युबमा आएको भरमै चाहिँ नि न्युज आएको भरमै चाहिँ त्यो कुराहरूलाई चाहिँ ट्रस्ट नगर्नु होला। यहाँ धेरै चाहिँ नि विकृति फैलिसकेको छ। के राइट के रङ भनेर हजुरहरूले छुट्याएर मात्रै अगाडि बढ्नु होला। धन्यवाद।
हस् मिलनजी, समय दिनुभयो, धन्यवाद।
Thank you so much.
दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हामीलाई थुप्रै राम्रा म्यासेजहरू आइरहेका छन्, गाली पनि हामीलाई आइ नै रहेको छ, तर खुसीको कुरा गालीभन्दा बढी ताली हामीले पाइरहेका छौँ। यो हाम्रो सफलता हो। हामीलाई सल्लाह सुझावको आवश्यकता छ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।